आमा बगलामुखी फिल्म्सको मौलिक प्रस्तुति।
हिस्स बुढी खिस्स दाँत।
पैसो सैसो चिलिम
हिस्स बुढी खिस्स दाँत।
हुतुतुतु पन्जा बाग पन्जा बाग पन्जा बाग पन्जा, कान्छी हाँसेको क्या मजा क्या मजा क्या मजा।
हुतुतुतु पन्जा बाग पन्जा बाग पन्जा बाग पन्जा, कान्छी हाँसेको क्या मजा क्या मजा क्या मजा।
नजर हान्यो ठिटोले,
कान्छी तान्यो बिटोले।
पैसो सैसो चिलिम च्वाट, हिस्सा बुढी खिस्सा दाँत।
पैसो सैसो चिलिम च्वाट, हिस्स बुढी खिस्स दाँत।
पैसो सैसो चिलिम च्वाट, हिस्सा बुढी खिस्सा दाँत।
हिस्स बुढी खिस्स दाँत।
जगी बासना मगमगी स्वादिलो रसला, भर्खरै अहिले किनी ल्याए मैले बुङकोटे मसला।
तैँले मसँग न्युनै खोज्या हो त? तँलाई म भुत्लाएर नि यहाँ पछार्देऊ।
यो छोएर देखा त, छोएर देखा न। मेरो यो हातमा पनि दही जमाइराखेको छैन, म पनि सौतासँग लडेरै खान्छु भनेर आएको यहाँ। ल छोड त।
के सम्झा छ भन्नु नि हजुरले? बुद्धि दाइ त जोइला गइहाले नि।
हँ? होइन जोइला गयो रे, होइन के भने यो कुरो के हो?
केटी मान्छे केटा मान्छेसँग बिहा गरेर गएको भए पो पहिला गएको भन्नु, यहाँ त केटा मान्छे चाहिँ केटीसँग बिहा गरेर गएको हो कि, त्यही भएर जोइला गएको भनेको।
ससुरा भाइसँग त कहिले यसरी नारेर हिँड्या देखेको थिएन, कान्छो श्रीमानसँग त छिन छिनमा हिँडेर देखिन्छ नि हो मायाजी।
यसलाई हनीमुन भन्छन् के?
कुरै मिल्दैन थियो नि पकडलालजी, त्यही भएर त कान्छो ल्याउनु पर्यो।
भित्रको टोयलेट त ग्यारी गर्नु के रे, यहाँतिर सबै काठकै मात्र घर हुँदो रहेछन्। अनि त्यो टोयलेटभित्र गएको मान्छेको त्यो आवाज त जम्मै बाहिर आउँदो रहेछ नि त, छाप्लाङ छुप्लुङ भाक्का भुक्का के के हो के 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 रे। त्यही भएर म त अप्ठ्यारो लगाएर बोतल बोकेर गएको हो नि त बाहिर, कुरो बुझ्नु।
यिनीहरू दुईजना मिलेर कतै ममाथि षड्यन्त्र गर्न लागेका त होइनन्?
यो कुले काकाले काउलीका गुन्द्रुक काउलीका गुन्द्रुक भन्थे, यही त होला नि।
होइन के अचम्म देख्नु पर्यो यो, सधैँभरि भेटै हुन हुन्न थियो, झगडा पर्या परे गर्थ्यो सौता सौताको, आ त खुबै मिलेर काम गरेछ त फेरि। यो त समाजमा एकदमै ठुलो उदाहरण हुने भयो नि, यसरी सौता सौता मिलेको।
बिचरा दाइ पनि त मान्छे नै हो नि, यत्रो घरको सारा काम एक्लैले गरिरहेको छ, त्यसैले अलिअलि सघाइदिएको नि।
सौता भयो नि, मनकारी सौता परेछ नि त मलाई अनुहार नपरे, काम सघाउने साथी पनि भयो मलाई।
मिलेर काम गरेको त एकदमै राम्रो हो नि। अब अहिलेको जमानामा पनि सौता सौता झगडा गरेर, सासु बुहारी झगडा गरेर, बाबुआमालाई दुःख दिएर घरबाट निकालेर यस्तो काम पनि गर्नुहुन्छ। जहाँ पनि मिलेर बस्दा राम्रो हुन्छ नि। अब त समाज पनि उठ्नु पर्यो नि, सधैँ त्यही पुरानै संस्कार पछ्याएर हुन्छ।
अब भनेर के गर्नु, समाजले यस्तो पुरानो कुरो पत्याउँदैन, खालि नेगेटिभ नेगेटिभ कुरो मात्रै पत्याउँछ समाजले, के गर्नु?
राम्रो कुरा भए पो त समाजले पचाउँछ त, राम्रो कुरै छैन अनुहार नपरे। अब हाम्रै घर हेरौँ न, एउटा श्रीमतीले दुईवटा दुईवटा श्रीमान राखेको छ। अब यसलाई राम्रो कुरा भनौँ कि नराम्रो कुरा भनौँ त, अनुहार नपरे।
नगराउ तिमी, दुई दुईवटा श्रीमती घरमा लिएर आएर दुःख दिने श्रीमानहरूलाई नि ठुलो सन्देश हो यो सन्देश। ल अब यति काम सिद्ध्याइसकेपछि एउटाले तरकारी सरकारी काटकुट पारेर पखालेर ठिक्क पारिदिने, अनि एउटाले खाना बनाउने। म एकछिन त्यहाँ बजारसम्म पुगेर आउँछु। मिलेर बस्ने, राम्रो देखिया छ।
बलि बौलायो भने
त्यही त होला नि अन्दाजो परे।
होइन हौ पवनजी, हामी सधैँ यसरी नागा भएर के बसिरहनु? यहाँ कसैले दुई दुईवटा बिहे गरिसक्यो, हामी पनि बिहे गर्नु पर्यो।
मैले भने त हो नि, आजकल त फेरि छुट्टा छुट्टै श्रीमती बिहा गर्नै पर्दैन, दुवैजनाले एउटै बिहा गरे त हुँदो रहेछ।
हुन त एउटा केटी खोजौँ नि त हामी दुईजनाले बिहे गर्नलाई। अहिले त महिलाले हामी दुईजनालाई बिहे गरेर लाने हो क्या अरे?
गर्नुहोस् गर्नुहोस्, दुईजनाले एउटै फ्यानलाई बिहा गर्नुहोस्, मलाई पनि युट्युबलाई कन्टेन्ट हुन्छ।
हामी दुईजनासँगै बस्ने महिला त के पाइहालेर खोइ।
भाग्यमानी रहेछन् नि, बुद्धि र ससुरा भाइले त पाइहाले क्या अरे।
चुप! अहिलेलाई यति मात्रै भन्छु।
मैले त यो केसको बारेमा केही बोलेको छैन है म्याम, उहाँहरूले बोलेको कुरामा हाँसेको मात्रै हो। यी महिलालाई त जिस्काउने काम नगर्नु हो, ठाउँ न कुठाउँ जसको अगाडि पनि बेइज्जत गरिदिन्छन् फेरि। तीमाथि यिनलाई त जिस्काउनै हुन्न, यी त हाम्रो टोलको महिला समूहको अध्यक्ष हुन् क्या रे।
भन्ने बेला म महिला समूहको अध्यक्ष हो पनि भन्ने, सबैलाई नियम कानुन सिकाएर हिँड्ने, अनि घरमा दुई दुईवटा श्रीमान राखेर बस्ने।
त्यही त भने, यो गाउँका अरू महिलाले त्यसरी दुई दुईवटा लोग्ने घरमा राखेको भए अहिले यिनले छोड्थिन्?
यो त तपाईँहरूको पनि त कमजोरी हो नि त। यस्तो महिलालाई त विरोध गरेर गाउँबाट निकालिहाल्नुपर्छ कालो मोसो दलेर। यहाँ आफूलाई युट्युबमा कन्टेन्ट नभएर कस्तो तनाव भइरहेछ। लौ न यो काम सुरु गरिहालौँ न बरु।
अब के गर्ने त? टाउकोमा हानेर घुत्रुकै पारिदिने हो कि जिउतिर हानेर घाइते मात्रै बनाउने हो?
ए एकछिन पर्खिनु है, म क्यामेरा ल्याउनै बिर्सिन्छु। यो कन्टेन्टले त मेरो च्यानलको लाइक कमेन्ट सेयर सबै बढाइदिँदछ, त्यही भएर म गएर क्यामेरा लिएर आउँछु, तपाईँहरू बस्दै गर्नु है।
अब के गर्ने त? टाउको हानेर भुक्लुकै पारिदिने हो कि घाइते मात्रै बनाउने हो? तिमी जे भन्छौ म त त्यही गरिदिने हो।
अहिलेलाई हातगोडा मात्रै भाँचिदिउँ न, हस्पिटललाई पनि काम दिनु परेन, अनुहार नपरे।
होइन के ताल हो यो? कसलाई धम्कायो तिमीहरूले?
धम्क्याएको मात्रै होइन, सिद्ध्याइदिने आएको।
अन्तिम इच्छा के छ भन्, के छ अन्तिम इच्छा?
होइन, किन रिसाएको तिमीहरू, किन धम्काएको? धम्काउनु तिमीहरूलाई मात्रै आउँछ, धम्काउनु पर्ने कारण त भन्नु पर्यो नि।
हाम्रो श्रीमती मायालाई बाटो बाटोमा जिस्काउने तिमीहरू।
अब यो टोलमा माया एक्लै छैन, हामी छौँ हामी। तिमीहरूले हाम्रो स्वास्नीलाई किन जिस्काएको?
ए तेरिका, नराम्रो नियतले जिस्काएको हो त। गाउँठाउँको मान्छे सधैँ जिस्किरहने भएर पो यसो जिस्काएको हो त। तपाईँहरू त्यसै रिसाउनुहुन्छ है।
भइगयो नि त, गल्ती भयो, अबदेखि नजिस्काउँला क्या।
ल ठिक छ, गल्ती स्वीकारेकोले एकपटकलाई छोडिदिन्छौँ हामी।
आइन्दा हाम्रो श्रीमतीलाई ठाडो आँखा गरेर हेरिस् भने मात्रै यो लौरो टुक्रा टुक्रा हुने गरेर तेरो जिउमा बसाइदिन्छु, बुझिस्?
जाउँदा अहिले।
अब त यो मायालाई त जिस्काउनु पनि डर भयो भाइ। खायो यिनीहरूले खायो,
आउन पनि त लौरो सौरो बोकेर गुन्डा शैलीमै आएका रहेछन् नि त।
त्यही त भने।
हाकिम साहब, म हाकिम साहब।
शर्मिलाजी मेरो घरमा।
नमस्ते।
नमस्ते। अचम्म हो नि, कहिले मेरो घरमा नआउने शर्मिलाजी के काम पर्यो यसरी पाउ कष्ट गर्नुभयो आज?
पहिला आउनलाई काम पर्दैन थियो, अब अहिले काम पर्यो नि आएको हजुर। एउटा सानो सहयोग चाहिएको थियो हाकिम साहब।
अब सहयोग त किन नगर्ने, गर्ने हो, तर अब कस्तो खालको सहयोग हो, मैले गर्न सक्ने हो कि होइन भन्नुहोस् न, के गर्नु पर्यो?
मलाई 20,000 जति चाहिएको थियो हाकिम साहब, के गर्ने होला? यो ठाउँमा पैसाको सहयोग माग्ने ठाउँ अन्त छैन। अमेरिकामा कुले राजाले काम पाउन साथ पैसा पठाउनुहुन्छ, अनि त्यसपछि हजुरको पैसा म फिर्ता गरिहाल्छु नि हाकिम साहब। अरूलाई चाहिँ नभन्नु नि फेरि।
अब फर्काउन त जहिले फर्काए पनि हुन्थ्यो नि, तर समस्या के छ भन्नुहुन्छ भने अब एकैचोटि 20,000 रुपियाँ चाहिँ घरमा राख्या हुँदैन, त्यो पो समस्या भयो त यहाँ। अब पहिलो पटक सहयोग माग्न आउनु भएको छ, खाली हात फर्काउने कुरो पनि भएन। यसो गरौँ शर्मिलाजी, मेरो एकछिनपछि बजार जानु छ, म त्यहाँ एटिएमबाट निकालेर ल्याइराखौँला, तपाईँ साँझ पखेखे फुत्त निस्कनु नि त, हुन्न?
भइहाल्छ नि, अलिक गाह्रो नै परेर हजुरलाई भनेको।
अब यहाँ त उभिई उभि पो गफ भयो, म त कस्तो शुद्धि नभएको मान्छे, भित्र बसौँ न पनि भन्न बिर्सिएछु। यसो गरौँ म्याडम, भित्र बसौँ, म चिया पकाउँछु, चिया खाएर जानु न त।
होइन हाकिम साहब, पर्दैन, घरमा कोही पनि छैन, ढोका यसो ढप्काएर मात्रै आएको छु।
यहाँ पनि त त्यही हालत हो नि त, कोही छैन, म एक्लै हो। अब छोरो एकछिन घरमा बस्दैन, कहाँ जान्छ के गर्छ अत्तो पत्तो छैन।
अहिले म लाग्छु हजुर। हस्।
अब अमेरिका छिरेको कुले हतपति आउँदैन, यिनको पो बिजोग हुने भयो त, एक्लो जिन्दगी।
होइन, यो मम्मी त हाकिम अङ्कलको घरबाट पो निस्किनु भएको छ त। ड्याडी अमेरिका जानुभएदेखि त यो मम्मीको एकछिन घरमा बास छैन। खै के हो के हो।
क्या फुर्सद छ है मान्छेहरूलाई।
अनुहार नपरे।
क्या हो, टोलमा त खुबै दादागिरी देखाएर हिँड्न थालिएछ नि त। ती पवनजी र फोकटलाललाई किन कुट्न गएको?
तिनीहरूले तिमीलाई जिस्काएछ नि त, त्यसरी जिस्काउनु पाइन्छ अर्कालाई? त्यसमा पनि तिमी दुईटा दुईटा श्रीमान भएको श्रीमती हो नि त।
मलाई हेप्नेलाई त कसरी ठेगान लाउनु पर्छ भन्ने कुरो मलाई नै थाहा छ। अनि किन मलाई जानकारी नै नदिकन आफै चाहिँ थर्काउनु भएको? आफू त गए गए, बिचरा यी सोझा भाइलाई पनि गुन्डा बनाउनु खोजे।
यो कुरा चाहिँ मलाई पनि मन परेन है श्रीमतीज्यू। तिमीलाई जिस्कायो भन्ने बित्तिकै मैले नै हो जाउँ तिनीहरूलाई गएर ठिक पारौँ भनेर, नत्र दुई दुईजना पोही भए के काम लाग्यो?
चुप लाग्यो तिमी। तिमी त मेरो कान्छु श्रीमान, मेरो प्यारो मान्छे। यस्ताको व्यवहार मन नपरेर त तिमीलाई ल्याएको मैले।
भोलि मेरो व्यवहार पनि त चित्त नबुझ्न सक्छ नि, अनि त्यति बेला फेरि अर्को बिहा गर्ने, अर्को श्रीमान ल्याउने
तिमीलाई चाहिँ के भएको? हँ, के भएको तिमीलाई? तिमीलाई मेरो माया बढी भएको?
म मन नपरेको भए मेरो भएको अंश पाउनु त, म छुट्टै बस्छु, सँगै बस्नु छैन मलाई। यो घरमा म रिटायर हुँदाको मेरो पनि पैसा परेको छ, मार्नु परे।
हो नि। अब यत्रो वर्षपछि आएर उसको जीवनसँग खेलवाड गरेर अल्पत्र पार्नु त भएन नि। बिचरा तिमी भनेर घर छोडेर आएको छ।
मलाई खाने बाघले तिमीलाई पनि खान सक्छ है बुद्धि। यो आइमै अनुहार नपरे एकदम डेन्जर छ नि त।
मान्छे त डेन्जरै हो नि।
अब अरूहरूले श्रीमतीलाई सौता हाल्छन्, उसले चाहिँ श्रीमानमाथि श्रीमान सौता हालिदियो। यसैबाट थाहा हुन्छ नि कति डेन्जर छ भनेर। हाँस्या भने कहिले देखिनँ, जतिखेर नि ठुस के।
अनि मार्नु पऱ्यो, के गर्ने होला भाइ?
अँ मनिषा,
किन बोलाउनु भयो अङ्कल?
तिमी घरबाट आएको कि बाहिरबाट घर चाहिँ जान लाग्यो?
म साथीकोमा गएको थिएँ, अब घर जान लागेको। किन र अङ्कल?
घरबाटै आएको भए मम्मी घरमा हो कि होइन भनेर सोधेको क्या, उनको फोन पनि उठेन।
किन र अङ्कल? मम्मीसँग केही काम थियो कि?
अब थियो भन्ने कि थिएन भन्ने, अब यसो एकचोटि चाहिँ भेट्ने काम थियो, अब भइगयो छोड्दो। अब तिमी घर जान लागेकी रहेछौ, जाऊ जाऊ।
यो अङ्कलले किन मम्मीलाई खोजे होला? अघि मम्मी पनि यही अङ्कलको घरबाट निस्किया देखाएको थिएँ। यो मम्मीले के गर्न खोजेको नि?
तैँले भन्नु खोजेको के? हाँ, तैँले भन्नु खोजेको के? म माथि अम्ला उठाउने तेरो यत्रो हिम्मत भइसक्यो? कुरै नबुझिकन हाकिम अङ्कलसँग तपाईँको सम्बन्ध के हो भनेर सोध्छे बा।
सोध्न पनि नहुने, सोध्दैमा के भयो त तपाईँलाई?
सोध्ने पनि तरिका हुन्छ नि। मैले नजन्माए पनि तेरो आमा त हो नि म। म माथि शङ्का गर्दिरहेछ।
अघि नै तपाईँलाई हाकिम अङ्कलको घरबाट निस्केको देखेँ। अघि बाटोमा हाकिम अङ्कलले मम्मी कहाँ छ भनेर तपाईँलाई नै सोध्ने, अनि शङ्का गर्नु परेन त? शङ्का गर्ने ठाउँ दिएपछि। यसै त लोग्ने विदेश भएको श्रीमतीहरूलाई मान्छेहरूले शङ्काको नजरले हेर्छन्। समाज कस्तो छ भन्ने कुरा थाहा छैन तपाईँलाई?
म जोसँग बोल्यो त्यो मान्छेसँगको सम्बन्ध खोज्ने त को होस्? तैँले सिकाउनुपर्छ मलाई? जान्ने हुँदी रहेछ।
सिकाएको होइन मैले, बाटो बिराउनु होला भनेर सतर्क मात्रै गराएँ कि।
आफू केटा खेलाउँदै हिँड्छ अनि अर्कालाई पनि त्यस्तै देख्दिरहेछ। अर्काको आङको जुम्रा हिँडेको चाहिँ देख्ने, आफ्नो आङको हात्ती हिँडेको नदेख्ने।
म त यो कुरा ड्याडीलाई जसरी पनि भन्छु भन्छु। ला, अनलाइन पनि हुनुहुन्न। ड्याडी अनलाइन आउनुभयो भने त मेरो मात्रै भए पनि डकुमेन्ट बनाएर छिट्टै मलाई पनि अमेरिका लैजानु भन्छु।
यही पारा हो भने त अब अमेरिका बसाइ होला जस्तो छैन। यसरी पुलिससँग डराएर कतिन्जेल बस्ने अमेरिका?
यसरी अवैध बाटो भएर अमेरिका आएर बस्दा गल्ती नगरुन्जेल कसैले केही गर्दैन भन्थे, तर आज किन यसरी पुलिसले लगिरहेको छ हामीलाई? हामीले के गल्ती गरेको छ र यार पुलिसले यसरी फलो गर्नलाई? अचम्म लागिरहेछ।
मेक्सिको जङ्गल क्रस गर्दाखेरि चाहिँ हामीलाई त्यहाँनिर सिसिटिभीले खिचेको हुन्छ अरे के, त्यही भएर पुलिसले हामीलाई खोजिरह होला त्यहीँनिर चेक गरेर देखेर हामीलाई।
त्यही त भने के हो के हो, अब त कोठामा जान पनि डर भइसक्यो।
होइन, किन डर मान्नु पर्यो के अरे? डर भन्ने कुरो त यो कुले काकाको डायरीमै छैन नि त। म घरमा श्रीमतीसँग त नडराउने मान्छे अरूसँग डराउँछु होला म?
श्रीमतीसँग को डराछ? खोइ म डराछ?
किन डराउन्नन्? अहिले हरेक लोग्ने मान्छे डराउने नै श्रीमतीसँग हो क्या। तर यो कुले काका कहिले डराएन, मलाई सोध न के कुरो पो त हो।
ल ल, धेरै गफ नदिउँ, यहाँ वकिल साहब आउने बेला भयो।
होइन, यी वकिल साहबले पनि कति कुराका हुन् के, एक घन्टा भइसक्यो के अरे हामी आएको। होइन, अमेरिकामा त समयको महत्त्व हुन्छ भन्थे, खोइ त के अरे।
अब नेपालमा यसरी कुर्नु पर्यो भए यहाँको सरकारै झुट छ, सिस्टमै झुट छ, यहाँको देशै झुट छ भनिसक्थे। अब यहाँ विदेशमा को भन्ने, देख्नुभयो त।
कसले गर्यो के अरे फोन? ए, हाम्रै ती दुईटा दुवा तिर्कीले गरेर छन् नि त, किन गरे हुन् के अरे यिनीहरूले? हेलो,
होइन हौ कुले काका, कहाँ हो तपाईँहरू दुईजना?
हामी यहाँ वकिल साहब कहाँ आएछौँ क्या। वकिल साहब कुकुर घुमाउन जानु भएको रहेछ, अनि हामी यहाँ उहाँको अफिसमा कुरिरहेका छौँ नि त। कागज बनाउनलाई सोध्न आएको नि त, कुरो बुझ्नुभयो?
हामीलाई यहाँ पुलिसले फलो गरिरहेछ के, त्यही भएर हामी यहाँनिर भागेर आएर यहाँ लुकेर बसिरहेछौँ।
ए आमा हो, होइन किन त्यसरी भाग्नु पर्यो के अरे तिमीहरूलाई? त्यहाँ भेटिहाल्यो भने नि ती प्रहरीलाई म कुले काकाको मान्छे हो, हामी कुले काकाको अन्डरमा आएको भनिदेऊ न।
हेर न यहाँ फुर्ती लाग्यो, अमेरिका जस्तो ठाउँमा कुले काका भनेर कसले चिन्छ यहाँ?
फुर्ती लाउने पनि एउटा तरिका हुन्छ नि, फुर्ती लाउँदा लाउँदै फेरि तपाईँलाई पनि लगेर हाल्दैला नि फेरि।
त्यही त, गल्ती गर्यो भने यहाँको राष्ट्रपतिको छोराछोरीलाई त कानुन लाग्छ अरे।
अनि किन पुलिसले लकाट्यो त तिमीहरूलाई? कहाँ गएर के गर्यो? कि चोर्यो?
हामी चोर बाटोबाट आएको पुलिसले थाहा पाए जस्तो छ के। अब हाम्रो त भनिदिने काम हो, बचेर बसा हो तिमीहरू पनि, बचेर बस्ने काम तिमीहरूको।
ल ल कुले काका, अब मैले राखिदिएँ। अब फोनमा कुरा गरेको पनि ट्र्याक गर्छ अरे, पुलिसले ट्र्याक गरेको हुन्छ अरे। अब सबै कुरा हाम्रो कुरा सबै कुरा थाहा पायो भने त हामी त बर्बाद हुन्छौँ। त्यही भएर अहिले राखेँ, पछि कुराहरूलाई कसरी बस्ने हो आफ्नो सुरक्षा गर्नु होला। अहिले राखिदिन्छु ल।
हेर नि त्यहाँ फोन हत्तनपत्त काटेका होइन, यिनीहरूलाई आपतै परेछ कि कसो हो?
न पुलिसले हामीलाई पनि खोजिरहेछ कि?
हेर नि त्यहाँ के अरे कुले काकासँग हिँडे मान्छे यसरी डराइरहेछन् गाडे। यहाँ कुले काका छैन, यसरी स्याल बनेर नहिँड न के अरे। केही पऱ्यो भने म छैन, सिधै के अरे नेपालमा आइजिपीलाई फोन हान्ने क्षमता छ नि त मेरो।
यहाँको पुलिसलाई नेपालको आइजिपीले फोन गरेर हुन्छ? कुरा सुन्दा पनि अचम्म लागेर आउँछ, छातीको रौँ ठाडो भएर आउँछ। चुप लाग, उहाँ वकिल साहब आउने बेला भयो, चुप लागेर बस।
नमस्कार नमस्कार नमस्कार।
नमस्कार के अरे हजुर।
ल ल, बसौँ बसौँ बसौँ। मैले त तपाईँहरूलाई धेरै बेर कुर्याएँ कि क्या हो?
होइन होइन के अरे हजुर, अब ठिकै छ, हामी भर्खर 1-1.5 घन्टा मात्रै भयो हजुर आएको।
मैले तपाईँहरूको सबै कुरा थाहा पाइसकेँ होइन। अब तपाईँहरूलाई कुन वेबाट यो गर्ने, यो इमिग्रेसनको जति कुराहरू हुन्छ होइन, यो त लिगल कुराहरू अलिकति अध्ययन पनि गर्नुपर्ने हुन्छ।
हजुर,
कुन बाटोबाट गर्दा तपाईँहरूलाई सजिलो हुन्छ म हेर्दैछु, टेन्सन लिनु पर्दैन। ए साँच्चै तपाईँहरू दुईजना मध्ये कुले काका को, पुष्करजी को रे?
कुले काका भने चाहिँ मै हो हजुर।
ए
नेपालमा यसो समाजसेवीको नामबाट पनि चिन्छन् हजुर।
अह,
अनि यो गठबन्धनको सरकारमा एकपल्ट फ्याट्ट के अरे उप प्रधानमन्त्रीसम्म हुने मौका नि पाएको थिएँ।
ए उप प्रधानमन्त्री नै?
हजुर हजुर।
ओहो,
अब गठबन्धनले त हजुर यस्ता यस्तालाई त चिठै पऱ्यो नि।
ए
होइन किन बिचमा बोलेको छौ क्या, चुलाएर बस न यहाँ।
त्यत्रो उप प्रधानमन्त्री भइसकेका मान्छे फेरि तल्लो बाटो अमेरिका छिर्नु भएछ त, किन आउनु भएको तपाईँ? अहिले त नेपालमा त राजनीति गर्ने चिट्टै छ त, चिट्टै परे जस्तो देख्छु मैले त। कि भ्रष्टाचार गरे भएर फाइल खोल्ला भन्ने डरले पो हो कि?
होइन के का भ्रष्टाचारको फाइल खोल्ला भनेर डराउनु नि हजुर। अब भ्रष्टाचार गरे भो के अरे म डराउनु होइन त?
कसले भ्रष्टाचारको फाइल खोल्ने? कोही चोखो छैन, सबै एउटै हुन्।
त्यही त भने, पहिला पहिला त हामी जनतालाई कुन नेता भ्रष्टाचारी हो कुन नेता होइन भन्ने कुरा केही पनि थाहै थिएन नि। अहिले एउटा नेताले अर्कोलाई, अर्कोले अर्कोलाई पोल खोलाखोल गर्दै भण्डाफोर गर्दै जान थालेपछि बल्ल थाहा भयो नि, यी त सबै भ्रष्टाचारी रहेछन् नि।
छोडिदिउ के अरे हजुर यस्ता कुरा। त्यहाँका नेताहरूको कुरा गऱ्यो भने अहिले के अरे एकदमै प्रेसर हाई भएर आउँछ नि त। बरु हाम्रो ग्रिन कार्डको चाहिँ के भइरहेछ हजुर के अरे?
अलिकति चाँडै नै भएदेखि राम्रो हुन्थ्यो कि रे।
हे कुले चाहिँ भन्न साथ कहाँ हुन्छ भने यो इमिग्रेसनको कुरा हो। हेर्नुहोस्, त्यसमाथि तपाईँ चोरहरू तल्लो बाटो आउनु भएको छ, यो तल्लो बाटो आएकाको प्रोसेसै लामो हुन्छ अनि समय लाग्दैन त।
हामी चोरहरू तल्लो बाटोबाट आएको होइन हजुर, चोर बाटोबाट चाहिँ हामीहरू आएको।
त्यही त भने के अरे, हजुरले त हामीलाई चाहिँ चोर भन्नुभयो क्या, वास्तवमा चोर बाटोबाट आएको भन्नुपर्ने थियो नि त।
माइन्ड नगर्नु होला है कुलेजी, मेरो जिब्रो लटपटे छ कि। अँ साँच्चै तपाईँको साडोले भन्नुभएको थियो उहाँहरूलाई काम पनि लगाइदिनु भनेर। मेरो एउटा सानो ग्रोसरी पसल छ, म तपाईँहरूलाई त्यहाँ हिँड्नुहोस्, काम पनि सिकाउँछु, काममा पनि लगाइदिन्छु। तर मैले भनिदिएको छु नि, घन्टाको $10 भन्दा बढी चाहिँ अपेक्षा नगर्नु होला। कागजपत्र नभएकोलाई त्योभन्दा बढी दिन सकिन्न कि।
होइन, घन्टाको त $15 पो भन्थे त।
हे तेरे पुष्कर चाहिँ त्यो $15 घन्टाको भनेको त कागजपत्र हुनेहरूका लागि पो हो। कागजपत्र नहुनेहरूलाई यहाँ काममा पाउन यति गाह्रो छ अहिले। त्यही $10 पनि धन्न पाएँ भन्नुहोस् न।
अनि कागज नहुनेले पनि कागज हुनेले जति नै काम गर्नु पर्ला नि त। अनि कागज नहुनेलाई चाहिँ पैसा किन कम नि हजुर? यो त अन्याय होला जस्तो भयो नि त, कुरो पो त भयो।
ल ल, अब हामी उतै स्टोरतिर गएर कुरा गरौँला नि, हुन्न? ल जाउँ।
जाउँ फेरि।
दुईटा बुढाहरू एकअर्कामा झगडा गर्दा पनि टेन्सन हुने, अहिले यिनीहरू मिलेर बस्दाखेरि पनि शङ्का पो लाग्छ त बा। कतै यी दुवैजनाको गठबन्धनले पछि मलाई केही सङ्कट त पर्ने होइन?
के आँखा तरेर हेर्छस् ए हुतियारा? हेर, तेरो ठाउँमा म भइदिएर यसरी श्रीमतीले सौता ल्याउने बित्तिकै कि घर छोडेर हिँडिसक्थेँ कि झुन्डेर मरिसक्थेँ। हुतियारा।
म अर्काको श्रीमतीसँग सौता बनेर आउने तँ जस्तो नामर्द होइन। म केलाई झुन्डेर मर्ने? म त तिमीहरू दुईटालाई झुन्डाएर मार्छु, अनुहार नपर्या।
त्यत्रो झगडा गर्ने यी सौता सौता बुढा अहिले त मजाले मिलेर बसेका छन् बा। अनि के अचम्म हो यो? कतै कसैले म माथि षड्यन्त्र त गरेको छैन भने?
मलाई त श्रीमतीको मुख हेर्न पर्ला भनेर एकछिन पनि घरमा बस्नु मन लाग्दैन भने भएभरको सारा सम्पत्ति उसकै नाउँमा राखेको थिएँ। अब कहीँ जाऊँ के गरौँ भने पनि के खाने कहाँ जाने? उमेरमा त सम्पत्ति कमाइयो नि, बुद्धि बिगारेर सारा सम्पत्ति उसकै नाउँमा राख्यो। अब के गर्नु, कहाँ गएर कमाउनु?
म भर्खर आएको त वाक्क भइसकेँ, तिमी त झन् 12-15 वर्षदेखि बसिरहेको रहेछौ, कति पीडित होला तिमी हेर त।
तिमीलाई त मोज छ नि, कान्छो लोग्ने भएर आएछौ, नयाँ नयाँ छौ, माया त गरिहाल्छ नि अनुहार नपरेले।
माया मात्रै गरेर हुन्छ? यहाँ पाहुना जस्तो भएर बस्नु परिरहेछ। लोग्ने स्वास्नी भएपछि लोग्ने स्वास्नीको जस्तो व्यवहार पनि त हुनु पऱ्यो नि। भनौँ भने आफ्नै बेइज्जत, थुक्क नामर्द भन्लान् भन्ने डर
होइन, के भन्छ यो अनुहार नपरेले?
हो नि। अब कान्छो लोग्ने भएर यो घरमा भित्रेको एक महिना हुन लाग्यो, अझसम्म त्यो चिसो भुइँमा सुत्नु परिरहेछ, खाटमा सुत्नै दिन्न। आफ्नो त्यत्रो घर भाडा दिइरहेछ, यहाँ भुइँमा सुत्नु परिरहेछ, के गर्नु?
लौ न नि, कस्तो कुरा नलुकाइकन भने भाइ, यो पनि पीडित भइसकेको छ नि त अनुहार नपरे।
ऊ चाहिँ मजाले पलङमा सुत्छे, आफू चाहिँ एउटा कुनामा यत्रो फोम ओछ्याएर सुत्नु परिरहेछ, के गर्नु? अब भन्नु अप्ठ्यारो थियो, त्यहाँदेखि भन्ने हेर त म कति सोझो।
यो महिला ठिक छैन के? बिहे गरेको 6 महिनापछि म पनि त त्यही पीडामा थिएँ नि। धन्न तिमीसँग त बजार जाने हाँसी हाँसी बोल्ने गर्छे, मसँग त त्यो पनि छैन भाइ, अनुहार नपरे।
ए भनेपछि तिमी पनि नाम मात्रको श्रीमान, के भन्ने। तर जे होस्, यो घटना चाहिँ नि यो हाम्रो टोलमा मात्रै होइन, यो देशैमा सुने पनि थिएन, देखाए पनि थिएन। ल लोग्ने माथि लोग्ने सौता ल्या भनेर उसले ल्याएर रेकर्डै कायम गरिदियो, के गर्ने। अब हेरौँ के हुन्छ, नआउनु पर्ने सौतामाथि सौता बन्न आइयो, के गर्ने।
मेरो अंश पायो भने त्यो अनुहार नपरेलाई त म छोडेर हिँडिन्थेँ नि त।
ठिकै छ नि त, त्यस्तै हो भने म भनिदिउँला नि त। अब तिमीले पाउने भनेको 3 भागमा 1 भाग पाउनु हो नि, त्यो पनि दियो भने म भनिदिउँला पख।
किन दिने अंश? मैले जोडा सम्पत्ति त्यसलाई किन दिने? अंश लिन त्यति सजिलो छ?
मान्छे त डेन्जरै हो नि त्यो, तिम्रो विषयमा यति कुरा काट्छ, यति कुरा काट्छ, अब त्यो झगडा होला भनेर मात्र मैले नभने नि तिमीलाई। बरु छ नि त्यसलाई अलिअलि बाटो खर्च दिएर निकालिदिउँ यहाँबाट। सिङ्गल सिङ्गल श्रीमान श्रीमती भएर बस्नै पाइएन यहाँ। अब आधी श्रीमती जिम्मा लिएर के बस्नु यहाँ? यो सौता सौता भएर बस्न साह्रै गाह्रो हुँदो रहेछ क्या। त्यसलाई समयमै निकाल्न सकिएन भनेदेखि मै निक्लेर जानु पर्ला जस्तो भइसक्यो यहाँ।
किन निस्किने तिमी? तिमी किन निस्किने? निकाल्नै पर्यो भने म त्यसैलाई निकाल्छु नि, नियम पुर्याइ पुर्याइकन। हेर्दै जाऊ नि तिमी।
तर त्यसलाई अंश चाहिँ मरिगै दिनुहुन्न है। अब भोलि हाम्रा बालबच्चा होलान्, तिनीहरूलाई पढाउनु पर्यो, लेखाउनु पर्यो, औषधि खर्च लाग्छ। तर यो कुरो मैले भने भनेर नभन है।
त्यति सजिलो छ सम्पत्ति लिन?
अब उसले कमाए पैसा पनि त यो घरमा परेको छ अरे नि त।
कहिले कमायो? कमाएको पैसा यहाँ ल्याएर हालेको छ? त्यसले कमाएको जति उतै बाहिर बाहिर केटी राखेर सिद्ध्या छ नि।
नभनेर हुन्छ? म भन्छु, सधैँ डराएर बसेर हुन्छ?
ए तिमीले भन्नै पर्दैन क्या, मैले भनिदिइसकेँ। यदि दाइले अंश पाएनन् भनेदेखि म पनि यो घरमा बस्दिनँ भनेर भनिदिइसकेको छु। अंश लिनु भए उसले भनेको एउटा शर्त चाहिँ मान्नुपर्छ भनेपछि है, मैले त साँचो कुरो भन्नु पऱ्यो नि।
अनुहार नपरे के शर्त मान्नु पर्ने हो र मैले?
2 वर्षसम्म यो घरको भाँडा माझ्ने, लुगा धुने अनि यो सौताको जिउ मजाले मालिस गरिदिने, यति काम गर्यो भने चाहिँ अंश दिन्छ अरे, नभए दिन्न अरे।
किन त्यसो भने होला भाइ?
मेरो विचारमा चाहिँ यो शर्त माने राम्रो होला है। अंशको कुरो छ नि,
मैले किन माने शर्त? मैले चाहे भने बहु बिहाको मुद्दा हालेर पनि अंश लिन्छु म। त्यसपछि त अनुहार नपरे तिमीहरू दुइटैजना जेल जान्छौ नि त। म पनि लाटो छु र।
अब तिमीहरूको बिहाको दर्तै भएर हिँड्छ। अब बहु विवाहको मुद्दा लाग्नलाई त बिहा दर्ता हुनुपर्छ, नत्र कहाँबाट मुद्दा लाग्छ?
विवाह दर्ता नभएर भएर यत्रो गाउँले त सान्छन् नि, हामी त लौनी साइनी हो नि त। तिमीलाई बिहे गरेर ल्याएको सबै गाउँलेलाई थाहा छ नि, गाउँलेले त नढाँट्ला नि।
मलाई बिहे गरेर ल्याएको भनेर मरिगए भन्दिनँ, अब भाडामा बस्न आएको भनेर भनिदिन्छु, अनि के
ल चाबी पो लागेको छ त। कहाँ जानुभएछ त भाउजू? ए कुलेनी भाउजू, कुलेनी भाउजू,
ए हाकिम साहब पो हुनुहुँदो रहेछ। नमस्ते,
नमस्ते नमस्ते नमस्ते।
बसौँ न।
खोइ के बसाइ भयो र, नबसौँ फेरि, नबस्दा पनि के पो गर्नु, घर गएर पनि आफू एक्लै हो। यसो गर्नु, म यहाँ एकछिन बसेर गफ लडाउनु पऱ्यो तपाईँसँग।
हजुर,
अनि खोइ त चाबी लगाएको छ, तपाईँ हुनुहुन्न थियो। मनिषा खोइ?
गएकी होली नि त साथीको घरतिर। यो टोलमा त्यसलाई मिल्ने साथीहरू कोही पनि छैनन्, त्यसैले।
अब मेरो छोरो क्षितिजसँग पनि हिँडेको त्यति देख्दिनँ, अब उसको कलेज चलिरहेछ। साँच्ची मैले तपाईँलाई पैसा ल्याइदिएको थिएँ,
हजुर,
लिनु।
म घरमै आउँथेँ नि, हजुरलाई दुःख भयो, धेरै धेरै धन्यवाद छ है हजुरलाई।
केही छैन, के यसमा के धन्यवादको कुरा।
हजुर,
अनि कुले काकाको के छ त खबर, कहिले आउँछ अरे?
आजभोलि मेरो कुले राजासँग कुरै भएको छैन, फेरि मैले पनि फोन गरेको पनि छुइनँ।
अब कागज बनाउनै समय लाग्छ त्यहाँ हेर्नुहोस्। मेरो विचारमा त्यो 8-10 वर्ष आउँदैन पनि, किन त्यहाँको कुरो त मलाई धेरै थाहा छ नि त। अब तपाईँलाई पो गाह्रो भने त्यो एक्लै बस्न। हुन त अब छोरी पनि साथी छँदैछ, के भयो र।
हुँदैन गाह्रो, मेरो मात्रै श्रीमान बाहिर जानुभएको र अरूको पनि त श्रीमान जानुभएको छ नि बाहिर, अरू पनि त बसेका छन् एक्लै, जे जे होला होला।
अब तपाईँलाई त्यस्तै गाह्रो भयो, कुलेको न्यास्रो लाग्यो भने अब बेला बेला मलाई फोन गरे भइगयो नि, म न्यासो मेटाइदिइहाल्छु, म पनि त एक्लै छु नि।
भइहाल्छ नि सर, तर यो श्रीमान नहुने श्रीमतीहरूले चाहिँ जोसँग कुरा गर्दा पनि शङ्का हुने रहेछ के सर।
अब यो कुरो काट्ने त काटिहाल्छ नि अलिअलि, तर तपाईँले यसमा कुनै चिन्ता लिनु पर्दैन। तपाईँलाई साह्रो गाह्रो पऱ्यो, खर्चको केही समस्या भयो भने मलाई भन्नुहोस्, म छँदैछु नि है। अहिले म लाग्छु पनि
ए हुन्छ, हस् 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 हस्, नमस्ते।
है त।
यो हाकिम साहब पनि नक्कले हुनुहुन्छ कि क्या हो? यो उमेरमा नि मस्किनु खोज्नुहुन्छ?
होइन, के भन्न खोज्या तिमीले भनिहाल न, किन चुप लाएर बसे? कि केही टेन्सन छ?
तिमी त्यो अनुहार नपरेसँग बोलेको मिलेको मलाई फिटिक्कै मन परेको छैन। त्यो मलाई फिटिक्कै मन नपरेर त्योसँग मेरो मनै नमिलेर त मैले तिमीलाई बिहे गरेर लिएर आएको। तिमी त मेरो मन परेको प्यारो मान्छे हौ नि त। दुईटा श्रीमतीमा कान्छी श्रीमती प्यारी हुन्छ भने जस्तै मेरो पनि दुईटा श्रीमानमा तिमी मेरो प्यारो मान्छे हौ नि। तिमी यो घरमा महाराजा बनेर बस्नुपर्छ।
अब बोल्ने मान्छे नभएर पो मिले जस्तो गरिदिए त। अब बोल्न आएपछि बोलिदिनै पर्यो।
बोलिहाले पनि त्यति नजिक भएर चाहिँ नबोल्नु के, आखिर तिमी उसको सौता नै हो क्यारे। अब तिमीले उसलाई राम्रो सोचिरहेछ भने पनि त उसले आफ्नो मनमा चाहिँ नराम्रो सोचिरहेको हुन सक्दैन। जार भनेको जारै हो।
अब जसले जे भने पनि नि त्यो मान्छे इमान्दार र सोझो मान्छे हो त्यो। तैपनि अब तिमीलाई यसरी बोलेको मन पर्दैन भनेदेखि अब मिलाएर व्यवहार गरौँला नि त। तिम्रो अगाडि त्यो को अरू मेरो लागि?
तिमीले यो के भन्यो? यदि तिमीलाई मेरो यत्रो माया लाग्थ्यो भने तिमीले त्यो अनुहार नपरेको सौता मलाई किन हालेको?
म त फस्या हो के। ल भइगयो, अब यी कुराहरू सबै छोडिदे। तिमी त्यो सौतासँग असाध्यै बिघ्न नारिएर सँगै हिँडेको राम्रो भएन, त्यो मात्र भन्न खोजेँ अब। जे भयो नि तिमी मेरो पुरानो सुख दुःखको लोग्ने हौ नि त। ती पो भर्खर आएका हुन् त। अब उसको दाँजोमा तिमी सिनियर होइन, तिमी आफू यस्तो घरको सिनियर मान्छे भएर अनि त्यो जुनियरसँग त्यसरी नारिएर हिँड्न सुहाउँछ?
मैले कुरा बुझाए भए मारिदिनु ल। अब त्यो अनुहार नपरे आफै नजिक हुन आउँछ, मैले नआइज भन्न त मैले मिलेन नि त। जे होस् त्यो मान्छे चाहिँ नराम्रो होइन ल।
सौता सौतामा जस्तै भए पनि ईर्ष्या हुन्छ। दुईजनाको मन सफा भएन भने के हुन्छ थाहा छ तिमीलाई? अब तिनी त जुनसुकै बेला पनि मलाई छोडेर हिँड्न सक्छन्। तिनले मलाई छोडेर हिँडेपछि मेरो तिमी नै होइन।
अनुहार नपरे।
अबदेखि भित्री कुरा उसँग सबै गर्ने होइन है, यसो मिले जस्तो मात्र गरिदिनु।
हस्, होइन यो के आइलाग्यो मलाई?
केही आइलागेको छैन, मैले जे जे भन्छु त्यो मात्र गर्ने।
होइन, यी दुईटामा खटपट सुरु हुन थाल्यो क्या हो? अनुहार नपरेले मलाई माया पो देखाउन थाली त।
छोराछोरीप्रति बाबुआमाको कस्तो सपना हुन्छ थाहा छ तँलाई? खाई नखाई श्रम गरेर, मजदुरी गरेर, दुःख गरेर बाबुआमाले छोराछोरीलाई राम्रै स्कुलमा पढाइराखेका हुन्छ। किन थाहा छ तँलाई? बाबुआमाले दुःख गरेर, श्रम गरेर, मजदुरी गरेर कसरी हुन्छ छोराछोरीलाई राम्रै स्कुलमा पढाइराखेका हुन्छ।
भन्न खोजेको कुरो के हो त्यो चाहिँ छिटो भन्नु न। डाइरेक्ट भनेपछि अलिक छिटो बुझिन्छ क्या, घुमाएर चाहिँ नभन्नु न यसरी।
होइन, मैले तँलाई यत्रो पढाएको तरकारी बेच्नलाई हो, तँ त तरकारी बेचिरहेको थिइस् अरे, के गरेको थियो?
आफ्नै खुट्टामा उभिन खोजे नि, अब यहाँ गर्न थाल्यो भने त काम यहाँ पनि कति छ कति छ। विदेश नै जानु पर्दैन भनेर सन्देश दिन खोजे हो। मैले दैनिक रूपमा आफ्नो खर्च आफैले जुटाएँ भने तपाईँले सधैँ खाजा खान दिने गरेको 75 रुपियाँ पनि त बस्ने भयो नि त।
अहिले त तेरो पढ्ने समय पो हो त, पहिले पढाइसक्नु पर्यो। पढिसकेपछि त जेसुकै गर्न। मलाई लाग्छ मैले दिएको 75 रुपियाँले तँलाई नपुगेर तँ तरकारी सरकारी बेच्न लाग्यो होला, होइन?
हजुर हेर्दै गइस न अझै म के के काम गर्छु। गोजीमा सुक्को पैसा नभएपछि पढ्न पनि मुड आउँदैन रहेछ के। यत्रो सम्पत्ति कसलाई र के को लागि जोगाइदिया हो कुन्नी?
कस्तो गजबको कुरा गर्छ। अब यो सम्पत्ति सबै तेरै लागि त हो नि। अब बुद्धि त यस्तो छ, के गरी खान्छ होला यसले? विनाशकाले विपरीत बुद्धि भनेको यही नै हो।
होइन, के भएको यो टोलमा? एउटा घटना घट्न पाएको छैन, अर्को घटना भइहाल्छ।
किन, के भयो र फेरि?
ल
तपाईँलाई थाहा छैन र?
यहाँ त कुलेको श्रीमती र हाकिम बिचको हिमचिमको त टोलभरि हल्ला छ नि।
ए हावा कुरा, श्रीमान विदेश जाँदैमा श्रीमतीले परपुरुषसँग बोल्नै नहुने, जिस्किनै नहुने पनि हुन्छ र काहीँ?
मैले पनि सुनेको त हो नि, आज बिहानै कुलेको श्रीमती हाकिमको घरबाट निस्किँदै थिए, फेरि दिउँसो कुलेको घरतिर हाकिम पो गइरहेको थियो। फेरि कुले नभए बेलामा यसरी आउने जाने गर्दा दुनियाँले शङ्का गरिहाल्छन् नि, यता कुले छैन, उता हाकिमको श्रीमतीको ठेगान छैन।
राम्रै कामको सिलसिलामा नै भेटघाट भए हुनसक्छ नि। टोलमा पढालेखा मान्छे भन्नु नै त्यही हाकिम छन्, केही कुरा सोध्न गएको पनि हुनसक्छ नि। हरेक कुरा नेगेटिभ हिसाबले सोच्यो भने नेगेटिभ हुन्छ, पोजिटिभ हिसाबले सोच्यो भने पोजिटिभै हुन्छ क्या। अर्का धेरै चासो लिनु हुँदैन।
हुन पनि हो, अर्का चासो लिनाले देख्नु भएन बिहान त्यो बुद्धि र अनुहार नपरेले झन्डै टाउको फुटाइदिएको थियो।
अनि हेर्नु त त्यहाँ।
लु यस्ता के कुरा गर्ने।
होइन के हो यो? मलाई त जेठो सौतासँग सङ्गत नगर, सँगै नहिँड भन्थे त, अहिले आफै बजारतिर घुमेर आइरहेछन्। होइन, यो मायाले गर्नु खोजेको चाहिँ के हो? ए जेसुकै होस्, आखिर त्यो फेरि त्यसकै लोग्ने त हो नि, म पछि भित्रिन आएको सौता त हो नि।
पन्जा, कान्छी हाँसेको क्या मजा, क्या मजा, क्या मजा।
हुतुतुतु पन्जा पाक पन्जा पाक पन्जा पाक पन्जा, कान्छी हाँसेको क्या मजा, क्या मजा, क्या मजा।
नजर हान्यो ठिटोले,
कान्छी तान्यो बिटोले।
पैसो सैसो चिलिम च्वाट, हिस्स बुढी खिस्स दाँत।
पैसो सैसो चिलिम च्वाट, हिस्स बुढी खिस्स दाँत।
जगी बासना मगमगी स्वादिलो रसल, भर्खरै अहिले किनी ल्याएँ मैले बुङकोटे मसला।